छोरा सानो छोडेर जानुभएको 12 महिनाको, अहिले 20 वर्षको भयो। सम्पर्कमा आइदिनु होला जहाँ कुनामा भए पनि, जुन अप्ठ्यारोमा भए पनि।
सबैलाई नमस्कार, म अर्जुन भुसाल। 17 वर्ष अगाडिदेखि सम्पर्कविहीन आफ्नो श्रीमान खोज्न यो भित्तामा राखिएको तस्बिर बोकेर आदरणीय सम्मानित दिदी मलाई भेट्न आउनु भएको छ। मात्र 25 महिनाको आफ्नो सन्तान, आफ्नो छोरालाई छोडेर उहाँ सम्पर्कविहीन हुनुभएको रहेछ। यतिका वर्ष दुःख सङ्घर्ष गरेर आज यो परिवारलाई यहाँसम्म पुर्याउने उहाँप्रति मेरो सम्मान, तर आज पनि त्यही श्रीमान पर्खेर बस्ने उहाँको विशाल मनप्रति सम्मान। उहाँ जहाँ हुनुहुन्छ यो तस्बिर हेरिदिनु होला, जहाँ हुनुहुन्छ आइदिन आग्रह गर्छु। आँखाभरि आँसु छ, सन्तान आज हुर्काउँदाको पीडा छ, आफ्नो मान्छे आफूसँग नहुँदाको पीडा छ, जीवनको ऊर्जावान समय आज जो आफूसँग हुनुपर्ने हो त्यो मान्छे नहुँदाको पीडा छ। भेटिन्छ कि मैले आफ्नो श्रीमान पाउँछु कि भन्ने आशा बोकेर अहिले उहाँ पर्वतदेखि चितवन भरतपुर आउनु भएको छ। नमस्कार, हजुरको शुभ नाम?
नमस्कार, मेरो नाम पेमा काफ्ले।
पेमा काफ्ले।
हजुर।
हजुरको श्रीमानको नाम?
श्रीमानको नाम टापेन्द्र काफ्ले। अनि
तापेन्द्र। तपेन्द्र कि टापेन्द्र?
टापेन्द्र।
टापेन्द्र।
हजुर।
कसरी सम्पर्कविहीन हुनुभयो 17 वर्ष अगाडिदेखि, हजुरलाई याद छ?
इन्डिया जानुभएको 63 सालमा, पन्जाबी भाग,
इन्डिया कुन ठाउँ? पन्जाब? पन्जाब
पन्जाबी भाग मायापुरी।
ए मायापुरी।
हजुर। अनि 63 सालमा जानुभयो, 64 सालसम्म यसो फङ्सन हुन्थ्यो। अनि 64 सालबाट कुरा हुन केही पनि छैन फिटिक्कै।
कुरा हुन छोड्यो, केही अहिले फिटिक्कै केही पनि छैन।
त्यहाँ सासू हुनुहुन्छ डिला काफ्ले हुनुहुन्छ, बुवा हुनुहुन्न, बुवाको नाम बालकृष्ण काफ्ले,
हजुरको सासू ससुराको नाम? आमा हुनुहुन्छ, बुवा हुनुहुन्न? बुवाको नाम? बालकृष्ण काफ्ले। देवरहरू देवरानीहरू?
देवर हुनुहुन्छ देवेन्द्र काफ्ले, देवरानी रिमा काफ्ले। अनि छोरा अहिले 19 वर्षको भयो।
हजुरको आफ्नै छोरा, के नाम बाबुको?
मेरै छोरा मनिष काफ्ले।
मनिष काफ्ले।
हजुर।
मनिष कति महिनाको थिए बुवा हराउँदा?
बुवा इन्डियामा जाँदा 12 महिनाको, अनि जम्मा, अनि वर्ष दिनसम्म आउनु भएन, उहीँ हुनुभयो, कन्ट्याक्ट भएको थियो।
जम्मा त्यतिखेर कन्ट्याक्ट भएको थियो।
अनि 63 64 सालबाट कन्ट्याक्ट हुनै छोड्यो, त्यहाँबाट घर पनि आउनु भएन। यता फल्ना ठाउँ त्यहाँबाट तनखा बुझेर हिँड्नु भएको, हिँडेको हिँडै यताउति सोधखोज गर्दा क्यार्दा हेराउने चराउने गर्दा अब आजसम्म 17 वर्ष भयो, केही पत्तै पाइएकै छैन।
केही भन्न चाहनुहुन्छ श्रीमानलाई?
श्रीमानलाई कहीँ कहीँ अप्ठ्यारोमा हुनुहुन्छ भने, कहीँ बिहा परिवार लिएर बसिया भए पनि हाम्रो सम्पर्कमा आइदिनुहोस्। छोरा सानो छोडेर जानुभएको 12 महिनाको, अहिले 20 वर्षको भयो। सम्पर्कमा आइदिनु होला जहाँ कुनामा भए पनि, जुन अप्ठ्यारोमा भए पनि हाम्रो सम्पर्कमा आइदिनु होला, त्यही भन्न चाहन्छु।
हजुर को पर्नुहुन्छ?
म बुहारी।
केही भन्नुहुन्छ उहाँलाई? हजुरले पनि आउनु भएको छ।
अब जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, सम्पर्कमा आइदिनु। दिल्लीको पन्जाबी बागमा काम गर्नुहुन्थ्यो, अनि तनखा बुझेर आउँछु भनेर मायापुरी जानुभएको रहेछ। अनि मायापुरीमा गएर तनखा बुझेर कोही आफ्नो गाउँले छिमेकीको कोठामा झोला राखेर त्यसरी हिँड्नु भएको रहेछ। उहाँ बोलाउने नाम राजेश हो।
ए राजेश,
अनि पन्जाबी बाग पछि म आफै पनि गएँ हजुर।
हजुर पनि जानुभयो।
अनि गइयो, उहाँको भाइहरू उहीँ काम गर्नुहुन्थ्यो सँगै। अनि 9-10 तारिकको भाइ घर आउँदै हुनुहुन्थ्यो असोजको 10 तारिकको, उहाँको यहाँ 25-26 तारिक गते थियो यहाँको। अनि म 9 तारिकको म तिमीसँग भेट्न आउँछु, घर सामान पठाउँछु भनेर सालोलाई भन्नुभएको रहेछ। अनि पछि 9 तारिकसम्म आउनु भएन। अनि मेरो माइलो देवर पनि उहीँ हुनुहुन्थ्यो, बाबु भिनाजुको खोजी गरेँ, अब मेरो भोलिको टिकट छ भनेर बाबुलाई जिम्मा लगाएर आउनुभयो। पछि आएपछि कहीँ केही खबर भएन, फोन सम्पर्कै भएन। यताउता कोही आफन्तीहरूलाई सोद्धाखेरि अब त्यहाँ गएर सोद्धा तनखा लिन गएको यहाँबाट निस्क्यो भन्ने कुरा आए। पछि अब हामी आफै जाँदा पनि यहाँबाट गइसक्यो भन्ने कुरा आए। कोही केही खबर पाउन सकिएन। अब भान्जालाई एउटा बाबा चिन्ने अवसर दिनु, जहाँ जस्तो अवस्थामा हुनुहुन्छ प्लिज हाम्रो दसौँलाई जोडेर बिन्ती छ, फर्केर आइदिनु। त्यो बुढी आमाले तपाईँको बाटो कुरेर बस्नु भएको त्यो आँसु पुछिदिनु। यस्तो उमेर अवस्थामा आफ्नो श्रीमानको बाटो कुरेर आउनुहुन्छ भनेर त्यस्तो बच्चा हुर्काएर बस्नु भएको उहाँलाई यति ठुलो सजाय नदिनु, आइदिनु। जस्तो अप्ठ्यारो अवस्थामा हुनुहुन्छ भने पनि हामी छौँ, जे जे जसो गर्नुपर्छ हामीले गर्छौँ। अब उहाँ सर पनि हुनुहुन्छ, त्यही भन्न चाहन्छु।
हजुर केही भन्नुहुन्छ?
मेरो ताई हो के अरे साइन छ।
आउनु नि त, भनिदिनु ल, आउनु त हजुर। यसो उठ्दैन, उहाँले पनि भन्नु आउनु भएको छ, थोरै बोलिदिनु। हजुरलाई पनि चिन्नुहुन्छ नि त उहाँले।
चिन्नु भयो हामीलाई।
हजुरको नाम?
मेरो कला भट्टराई।
के भन्नुहुन्छ उहाँलाई?
मेरो दाइ जहाँ भए पनि आइदिनु, यस्तो पीडा नदिनु। अर्को दाइ पनि हराउनु भयो, मैले दाइ पनि हराउनु भएको, मैले जान्ने ठुलो दाइ हराएको एकदम माया गर्नुहुन्थ्यो मलाई।
ए
जहाँ भए पनि आइदिनु मेरो दाइ, मलाई सबै माया लाग्छ। हजुरलाई पनि मैले कति दिएर कति गर्छु। मेरो दाइ, मेरो त्यो भाइको, मेरो सानीमाको आँसु पुछिदिनु। हामी कति रुवा, मैले अस्ति नै पनि भनेको 2-3 वर्ष भयो। त्यो बाबु थियो जानु न, त्यो बाबुले भेट्टाइन्छ, नभए मलाई एउटा फोटो ल्याइदिनु, म जसरी पनि त्यो फोटो पाएँ म जान्छु भनेर हिजो हाम्रो आएर बसेर त्यहाँ आज ल्याइछु। मेरो त्यो भाइलाई टुरो नबनाइदिनु। हजुर जहाँ भएर बिहा गरे भए पनि आउँ दाइ, हामीले यही बिन्ती गर्छौँ। मेरो दिदीले धेरै दुःख पाउनुभयो, माइलो दाइ पनि हराउनु भयो, एउटा भाइको आश छ, जसरी पनि हजुर आइदिनु दाइ, मेरो भाइलाई टुरो नगराउनु त्यति भन्छु। त्यो आमाको आँसु पुछिदिनु। मेरो सानीमा 22 वर्ष रानी हुनुभएको।
तापेन्द्र कि
टापेन्द्र काफले।
तापेन्द्र काफले, उहाँहरूको घर पर्वत हो, अहिले पनि पर्वतै छ। के गाउँ?
पर्वत धरमपानी के किरिक।
ए धरमपानी, पर्वत धरमपानी। आज पनि उहाँहरू त्यहीँ हुनुहुन्छ, हजुरको पर्खाइमा हुनुहुन्छ तापेन्द्र दाई। जहाँ जस्तो सुकै अवस्थामा हुनुहुन्छ भारतमा भने पनि सम्पर्कमा आइदिन आग्रह गर्छु। कति कारुणिक कुरा हेर्नुहोस् त, घरमा आमा हजुरको पर्खाइमा हुनुहुन्छ, जन्मिएको छोराले आजका दिनसम्म बाउ चिन्न पाएको छैन। यो जीवनको यो उमेरमा आफ्नो श्रीमान नहुँदाको पीडा छ, आफ्ना आफन्तलाई त्यस्तै छ। यो पीडादायक अवस्था नबनाइदिन आग्रह गर्छु। त्यो भन्दै गर्दा हजुरलाई कुनै अप्ठ्यारो गाह्रो केही समस्यामा परेर हुन पनि सक्छ, त्यस्तो भए भनिदिन आग्रह गर्छु। कसैसँग घरजम गरेर विवाह गरेर बस्नु भएको भए पनि भनिदिन आग्रह गर्छु, ताकि यो परिवारलाई नतडपाइदिनुहोस्। हजुर जस्तो बुझेको मान्छे, यति राम्रो यति असल मान्छे आज किन यस्तो भयो? तपाईँको खोजीका लागि परिवार तडपिएको छ, धेरै प्रयत्न गरेको छ। जहाँ हुनुहुन्छ जस्तो सुकै अवस्थामा हुनुहुन्छ सम्पर्कमा आइदिन। हाम्रो नम्बर 9855054341, 9855515341, 9801564807, 9801564808मा फोन गर्न आग्रह गर्छु। त्यहाँ उहाँको बोलाउने नाम राजेश होइन, राजेश हो। सबैले खोजीका लागि साथ दिनुहोला। नमस्कार।